यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हुन्छ, जय मसीह।
हजुर, अनि इस्राएलमा यहाँको समय अहिले कसरी बितिरहेको छ?
एकदमै रमाइलो, काम गर्दै घरको हेरविचार गर्दै ठिकै बितिरहेछ।
हजुर, प्रभु येशूलाई तपाईँले विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो, सुरुवातदेखि बताइदिनुहोस् न।
म चाहिँ आसामको, इन्डिया आसामको गुवाबारी भन्ने ठाउँमा जन्मेको हो। अनि आसामबाट चाहिँ म 14 वर्षको उमेर हुँदाखेरि म नेपाल पसेको, नेपाल झापामा बस्यो। अनि त्यसपछि त्यहाँ राम्रो भएन, त्यहाँ राम्रो भएन भन्दै सर्ने क्रममा म सुरुङ्गाको कामाटोलीसम्म पुगेको थिएँ। अनि त्यसपछि म कामाटोलीबाट चाहिँ म एकैचोटि काम गर्ने सिलसिलामा काठमाडौँ आइपुगेको थिएँ। काठमाडौँमा आएर चाहिँ म अनि विवाह भयो होइन, आसाममा जन्मेको एकदम तल्लै छेउमा। अनि विवाह चाहिँ म एक नेवारको छोरी, प्रधान, आसामतिर त प्रधान भन्छन्, प्रधानको छोरी अनि एक लामा परिवारमा जन्म भयो। म माइतीमा भन्नुपर्दाखेरि मेरो 2 दाजुभाइ र 10 दिदीबहिनी, 10 दिदीबहिनीको म एक कान्छी छोरी, कान्छी बहिनी, सबैको प्यारी। अनि रमाइलो थियो माइतमा पनि। माइतमा भन्नुपर्दाखेरि चामल पनि किलोमा हालेर जोख्छ भन्ने कुरा चाहिँ मैले अनुभव थाहा थिएन। माइत बसिन्जेल र त्यो 14-15 वर्षको उमेरसम्म चाहिँ चामल किलोमा हालेर जोखेको देखेको पनि थिइनँ।
त्यो प्रशस्ततामा तपाईँ हुर्किनु भयो।
हजुर। हजुर। अनि त्यस्तो दुःखले, त्यस्तो पीडा भोगेर, बिमार भोगेर र करकापमा च्यापमा परेर चाहिँ मैले प्रभु येशू पाएको होइन। तर म संसारको मेरो बुवाको पनि आज्ञाकारी र प्यारा नै थिएँ भन्दाखेरि प्रभुलाई नि मैले त्यसै गरी चिनेँ। प्रभुको वचन सुनेको थिइनँ, सुसमाचार पनि सुनेको थिइनँ, विश्वासी पनि पाए कोही पनि साथीहरू थिएनन्। मैले त्यसै क्रममा म बौद्धमा विवाह भयो। 4 भाइ छोरा र 3टा छोरी भएको परिवारमा म जेठी बुहारी हुन पुगेँ। माइतीमा कान्छी छोरी थिएँ भने घरमा आएर जेठी बुहारी। घर परिवारमा भन्नुपर्दाखेरि हाम्रो जग्गा जमिन पनि थिएन र घर पनि थिएन। अनि म जेठी बुहारी। अब त्यो घर चलाउँदै लाँदा मैले जेठी बुहारीको भूमिका निभाउँदै गइरहेको थिएँ। त्यसै गरी मेरो दुईवटा छोरीहरू जन्मिनु भयो। अनि मेरो दुईवटा छोरी हुनुहुन्छ अहिले, निमा लामा र लाक्पा लामा। उहाँहरू अहिले 28 र 29 वर्षको हुनुभयो। अनि उहाँहरू अहिले एकजना विवाहित हुनुहुन्छ। मेरो राम्रो नाति छ एउटा, परमेश्वरले आशिष दिनुभएको छ। त्यसै गरी मेरो सानो छोरी चाहिँ अहिले विवाह गर्नुभएको छैन, सानो जब गर्दै हुनुहुन्छ। अनि अहिलेको चाहिँ समय राम्रै बितिरहेछ। र प्रभु नपाउँदा भनेको दुःख सुख। पहिलाको श्रीमान अलिक जाँडरक्सी पिउनुहुन्थ्यो। अनि त्यसरी नै कमाएको कमाइले पुर्याउन गाह्रै थियो। भाडामा बस्थ्यौँ। दुईवटा छोरीको हुर्काइ बढाइ पढाइमा धेरै गाह्रो थियो। दिनभरि हाँसे पनि रातभरि रुने, 24 घन्टा काम गर्थेँ, रात पनि दिन पनि, र पनि घर खर्च र बच्चाहरूको स्कुल खर्च पुर्याउनलाई गाह्रो हुन्थ्यो। त्यस्तै सिलसिलामा थिएँ म। त्यसपछि मैले विदेश एउटा कुवेत जाने मौका पाएँ। त्यतिखेर म होटेल काम गर्थेँ नेपाल काठमाडौँ बौद्धमा। अनि त्यो होटेलको व्यापारले हाम्रो घर खर्च चल्नु गाह्रो हुन्थ्यो। दुईवटा छोरी स्कुलमा पढिरहेको थियो। त्यतिखेर नै मैले कुवेत गएँ। कुवेत गएर जस्ट 2 वर्ष बसेँ। कन्ट्रीमा जति पनि अहिले हाम्रो दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले भोगिरहनु भएको छ त्यो दुःख। पहिलाको भन्दा त अहिले त धेरै नै परिवर्तन भएको छ सबै देशहरूमा। उहाँहरूलाई नै केही परिवर्तन त अहिले सुविधा पाउनु भएको छ। त्यो बेला चाहिँ हामीले हातमा मोबाइल छुन पाइँदैन थियो, झ्यालबाट हेर्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो, ठाडो नजरले कसै लोग्ने मान्छेहरूलाई बोल्न हेर्न नि पाइँदैन थियो कुवेतमा।
कुवेतमा।
त्यस्तो दुःख कष्ट भोग्दै भोग्दै 2 वर्ष चाहिँ आँसु पिएर म चाहिँ 60-61 किलोको गएको थिएँ। फर्केर आउँदाखेरि म 40 किलोको भएर आएको थिएँ। 20 किलो वजन घटाएर आएको म कुवेतमा गएर। अनि त्यति दुःख थियो, गाह्रो थियो। जति भए तापनि कहिले नै आशिषित र मनमा शान्ति भन्ने कहिले नहुने। 24 घन्टा काम गर्थेँ भनेपछि बुझ्नुहोस् न। पानी टन्नै खान्थेँ बेलुका सुत्ने बेलामा, राति धेरै निन्द्रा लाग्छ र उठ्न भ्याइँदैन भनेर। पसल थियो सानो, जब गर्थेँ, दुईवटा नानीहरू सानो सानो थियो। बेलुका सुत्ने बेलामा 1 लिटर पानी चाहिँ डल्लै पिएर सुत्ने, अनि त्यो बिहान चाँडो उठ्न सकिन्छ भनेर त्यसो गर्दै बिताइराखेको थिएँ। त्यसै सिलसिलामा 2 वर्ष दुःख सुख कुवेतमा बिताउँदाखेरि मेरो होटेलको सबै कुरो सिद्धियो।
चलाउने मान्छेहरू, काम गर्ने मान्छेहरू भागेर गए।
तपाईँले कुवेतमै होटल सञ्चालन गर्नुभयो?
होइन, मैले नेपालमा होटल काम गरिरहेको थिएँ र म छोडेर नै त्यो भएको छोडेर म यसमा अलिकति लगानी मात्रै थप्न पाए हुन्छ, यसलाई अलिकति बढाउन पाए हुन्छ भन्ने सिलसिलामा म कुवेत गएको विदेश त्यतिखेर।
ए हजुर,
अनि त्यस्तो अवस्थामा म कुवेत गएर 2 वर्षपछि आउँदा झन् त्यसको जरै उखालियो भनौँ न। घरबेटीले भाडा तिर्न नसकेर घरबेटीले पसलमा चाबी लगाइदिनु भयो, भएको टिभीहरू अनि फ्रिजहरू उठाएर लगिदिनु भयो होइन। त्यहाँदेखि त्यति साह्रो दुःख थियो भन्नुपर्दा दाल चामल जोड्न नै गाह्रो थियो। म कुवेत जाने बेलामा रात दिन पनि मैले एक पाउ रातो दाल र 1.5 किलो चामल लाग्थ्यो। घरमा 7-8 जना परिवार हुनुहुन्थ्यो। पकाइराख्नलाई मैले दाल भात पकाएरै गएको हो, 1 किलो नुन पनि किनेर राखेर गएको। त्यति साह्रो थियो हाम्रो अवस्था भन्नुपर्दा। त्यस्तै सिलसिलामा म कुवेतमा गएर 2 वर्ष बिताएर आएपछि झनै समस्या झन् गाह्रो। यता भएको पनि सिधिएछ, बिमारीले आमा सिकिस्त हुनुहुन्थ्यो, माइती तराईमा हुनुहुन्छ। अनि माइती जाउँ, यता फेरि इजरायल जाने ट्राई गरेँ, यता आयो उताबाट फोन आउँछ आमा साह्रै हुनुभयो, आमा उता आमा भेट्नु जाँदा यता फेरि इन्टरभ्यू दिने बेला भयो, क्वेसन यता हतार कुद्दा कुद्दै झन्डै म बाटोमै एकचोटि सिद्धिएको थिएँ। त्यस्तो अवस्थामा मलाई परमेश्वरले ढोका खोलिदिनु भयो, इजरायल जान मौका पाएँ। अनि इजरायल गएपछि ऋणै ऋण, 4वटा बच्चाहरू थिए, देवरको एउटा, मेरो दुईवटा, अर्को माया श्रेष्ठ बहिनीको छोरा एउटा, र उहाँहरू 4वटा बच्चालाई होस्टेल राखेर सबै खातामा त्यो 2 वर्षभित्रमा मेरो बौद्धमा बसिरहनु भएको परिवारहरूमा चाहिँ घरको भाडा तिर्न नसकेर घरबेटीले निस्केर मात्रै गइदिनुहोस्, अनि हामी तपाईँहरूलाई अब यतिसम्म पाकेको भाडा लिँदैनौँ, जस हाम्रो घर मात्रै खाली गरिदिनुहोस्, त्यहाँसम्मको स्थिति थियो हाम्रो। त्यसो गर्दै म एकदम आफू त्यो दुःखहरू झन् सुन्न पर्यो मैले र त्यो समस्याहरू भोग्न पर्यो। कुवेतबाट फर्केर आएपछि त्यो कमाइ त हाम्रो के न के पठाएको पैसा पनि सिद्धियो, जोडेको जुन थियो नि नेपालमा होटेल सोटेल गरेर बच्चाहरू खाने घरको भाडा तिर्ने अवस्था त थियो, त्यो पनि झनै सिद्धिएछ। भनेपछि कुवेत फर्केर आएपछि झन् टाउकोभरि ऋण, बत्तीको बिल पनि तिरेको छैन, घरको भाडा पनि तिरेको छैन, खाने पनि छैन, यति गाह्रो। त्यस्तो कुराहरू सुन्दै गर्दा म अचानक परमेश्वरले बाटो खोलिदिनु भयो र ऋणै ऋणमा बच्चाहरू ऋण गरेर होस्टेल राखेर घरको भाडा पनि घरबेटीलाई खातामा लेखी मागेर म तिर्छु तिर्छु, मेरो घर परिवारलाई उठाएर नपठाइदिनुहोस्, म जसरी तपाईँको घरमा बेहुली बनेर आएँ, सुत्केरी पनि तपाईँको घरमा भएँ, म तपाईँको ऋण बोकेर यो घरबाट निकाल्दिनँ मेरो परिवार भनेर मैले घरबेटीलाई बिन्ती गरेर उहाँहरूको एकाउन्ट नम्बर मागेर म इजरायल छिरेँ। परमेश्वरले आशिष दिनुभयो। त्यसै गरी मैले इजरायलमा बसेर काम गर्दै गर्दा ऋणहरू तिरेँ, तिर्दै थिएँ। भटाभट पुगेको 10 महिनामा आमा बित्नुभयो, मेरो आफ्नो आमा। आमा बित्नुभयो। आमालाई मेरो कमाइले एउटा चोलो मुजत्रो पनि लगाइदिनु पाइनँ, हाम्रो संस्कारमा हेर्ने हो भने होइन। त्यो एउटा ठुलो चोट पर्यो। त्यसपछि फेरि कति महिना त्यस्तै 3-4 महिना कि एउटै वर्षमा फेरि ससुरा बुवा बित्नुभयो त। फेरि त्यसको कति महिना बादमै फेरि मेरो बुवा बित्नुभयो, ससुरा मेरो आमा बित्नुभयो, मेरो ससुरा बित्नुभयो, अनि मेरो बुवा पनि बित्नुभयो। अब म माथि भनेको सासु आमा र मेरो श्रीमान हुनुहुन्थ्यो। अनि त्यस्तै हुँदा हुँदै फेरि उहाँहरूको रुवाई सिद्धिएकै थिएन। बुवा बित्नु भएको चाहिँ मलाई धेरै नै रुनु, धेरै समयसम्म बिर्सिन गाह्रो भएको थियो। किनभने म कान्छी छोरी, बुवाको अझै छोराको रहरमा मलाई छोरी जन्मेको भएर बुवाले त्यो बेला हामी, मेरो उमेर 50 वर्षको भयो, त्यो बेलामा चाहिँ हामी छोरी मान्छेले कपाल काट्ने, पेन्ट लाउने एलाउड थिएन हाम्रो माइतीमा। अनि बुवाले चाहिँ मलाई छोराको रूपमा कपाल पनि छोटो काटिदिनु भएको अनि पेन्ट लाएर बुवासँग हिँडाउनुहुन्थ्यो। त्यसै गरी म बुवाको साह्रै प्यारी थिएँ। बुवाको पछि हिँड्दा मिठो खानु दिनुहुन्थ्यो, राम्रो लाउनु दिनुहुन्थ्यो बुवाले। अनि बुवा संसारमा बित्नु भएपछि चाहिँ मलाई साह्रो दुःख लाग्यो। अब चाहिँ एक्लै भएँ भने जस्तो एक प्रकारको फिल भयो। त्यसपछि त्यस्तो हुँदै गर्दा फेरि मेरो श्रीमान बुवा बितेको 1 वर्ष भएको थिएन, 10 महिनापछि ससुरा र बुवा चाहिँ लगभग 1-2 महिनाकै फरकमा हो, आलो आलैमा। अनि त्यसपछि मेरो फेरि श्रीमान साह्रै सिकिस्त बिरामी हुनुभयो, जन्डिस बिग्रिएर कालो जन्डिस भएछ उहाँलाई। त्यही क्रममा अनि श्रीमानको इलाज हुँदै थियो। सबैजनाले भन्नुभयो पैसा पठाइदेऊ, पैसाले इलाज हुन्छ, ऋण तिरिसकेको छैन, किन फर्किने भन्ने सल्लाहहरू भयो। आफ्नो मान्छेहरू साथीसँगीमा भन्दै गर्दाखेरि फेरि मैले चाहिँ पैसा पठाउँदै बसेँ। अड्किँदा अड्किँदा भएन, श्रीमानको अन्तिम अवस्था भइसक्यो। श्रीमानलाई सोध्नुभयो डक्टरहरूले, अब तिम्रो इच्छा के छ, अपरेसन गर्नु एकदमै डेन्जर हुन्छ, अब यो अपरेसन चाहिँ बाँच्यो भने कोमा हुने, मऱ्यो नभई यो सक्सेस हुनु 90% मात्रै छ, हामीलाई यो रिस्क हामी लिन सक्दैनौँ भन्ने कुरा हुँदाखेरि उहाँलाई सोधेर हामीले अपरेसन गर्न लानुभन्दा पहिला सबै कुरा उहाँलाई सोध्नुहोस् भनिसकेपछि उहाँलाई सोद्धाखेरि तपाईँको इच्छा के छ, तपाईँको इच्छाहरू पुरा गर्नुहोस्, अब तपाईँलाई खान मन लागेको इन्ट्रेस्टिङ भित्रबाट तपाईँको इच्छा चाहिँ के छ पुरा गर्नुहोस् भन्दाखेरि मेरो श्रीमती हेर्ने इच्छा छ। हाम्रो लभ म्यारिज थियो होइन, अनि उहाँले चाहिँ मेरो श्रीमती हेर्ने इच्छा छ भन्नुभयो। त्यो भनेपछि बहिनीले मलाई नन्दले फोन गर्नुभयो, दाइले यसो यसो भन्नुहुन्छ भनेर। दाइलाई फोन दिनुभयो, तिमी छिट्टो आऊ, तिमी छिट्टो आऊ, मलाई अपरेसन गर्न लान अघि नै तिमी आऊ भन्नुभयो। होइन, अब भएन, जानै पर्यो, मरेपछि त कहाँ खोज्ने होइन, जिउँदो हुँदै भेट्न बेस भन्ने भएर फेरि $200 एक्स्ट्रा तिरेर इमर्जेन्सी टिकट काटियो। त्यहाँबाट म इजरायलबाट फेरि नेपाल आएँ। नेपाल आएर मेरो श्रीमान मेडिकल हस्पिटलमा जोइन हुनुहुन्थ्यो। अनि 10 दिन उहाँलाई मैले आफ्नै हातले स्याहार गर्न पाएँ। 10 दिनपछि उहाँ बित्नुभयो। आइसियुमा पुग्यो। आइसियु पुगेपछि एक हप्ताको एडमिट गरेको थिएँ। पैसा कति तिर्न सक्छौ, कस्तो कहाँ कमाउँछौ भनेर भन्नुभयो होइन डक्टरहरूले। म एक हप्ता म ट्राई गर्छु, त्यसपछि म भन्दै जान्छु भने। अनि एक हप्ताको एडमिट गरेर हामीले आइसियुमा राखेको थियौँ। 3 दिनमै श्रीमान बित्नुभयो। एकदम पागल अवस्थामा बाँधेर राख्ने, इलाज गर्नु नदिने त्यस्तो अवस्थामा पुग्नुभयो। 3 दिनमै म जम्मा इजरायलबाट म यता एयरपोर्टमा झर्दैछु, उहाँको त्यो अपरेसन थिएटरमा लाँदैछ, त्यस्तो भयो। अपरेसन अगाडि भेट्नै पाइएन, छिटो आऊ कि छिटो आऊ भनिरहनु भएको थियो। उहाँ अपरेसन म नडराउनुहोस्, म आइसकेँ, नेपाल एयरपोर्टमा झरिसकेँ भन्दै भन्दै उहाँ यसरी छुटेर जानुभएको थियो। नभन्दै त्यो अपरेसन सक्सेस हुँदैन, 7 घन्टाको डेट दिएको थियो डक्टरले। त्यस बेला म आएँ अनि म आइसकेको हुन्छु भन्दा भन्दै उहाँलाई अपरेसन लगेर जाँदा 3 घन्टामा मेरो श्रीमानको अपरेसन सक्सेस भयो। फर्केर पनि आउनुभयो। उहाँ चाहिँ 80 किलोको हुनुहुन्थ्यो, गोरो मोटो अर्को हट्टाखट्टा हुनुहुन्थ्यो। तर त्यो ज्यान्डिसले बिमारले सुकेर चाहिँ उहाँ त 30 किलोको हुनुहुँदो रहेछ। कालो न कालो, हत्केला पनि कालो, त्यस्तो साह्रो भएको रहेछ बिमार। अनि अब त्यहाँ आएँ, आएर उहाँ 3 घन्टामा बिउजिनु भयो। आएको बित्तिकै मसँग आँखा खोल्नुभयो, बोल्नुभयो थोरै। त्यसपछि एक्कासी 2 दिनमै आइसियुमा पुग्नुभयो। आइसियुमा पुगेपछि त्यस्तो अवस्था भयो, बितिहाल्नुभयो। अनि म 39को काम चाहिँ तामाङहरूको 39को दिन कि 29को दिनमा, 29को दिनमा होला, एउटा ठुलो घेवा गर्छन्। त्यो घेवा सिधिएको रातिको 10-11 बजीसम्म लामा पढाएर घेवा सिधियो। भोलिपल्ट 4 बजीको फ्लाइटमा फेरि इजरायल फर्केर गएको। इजरायल फर्केर गएपछि अब सबै सिधियो। छोरी मान्छेलाई एउटा जवानी अवस्थामा न घर न खेतबारी न त कुनै आधार न त सुन न चाँदी होइन, हाम्रो एउटा किनेर खाने भाडामा बस्ने अवस्थामा अब एक्लोपन हुँदा त्यो बेलामा विधवा हुँदाखेरि एउटा आतेशपनले छायो मलाई चाहिँ होइन। म चाहिँ अब हारेँ, संसारबाट हारेँ, अब चाहिँ के गर्नु पनि सक्दिनँ, लुक्छु नै भन्ने भएको थियो मलाई चाहिँ, अरू केही थिएन मेरो होइन। म चाहिँ अब चाहिँ म देखा पर्दिनँ होला यो नेपाल देशमा र हाम्रो समाजमा भने जस्तो देख्नु बेकार छ नि त। कहीँ हिँड्यो भने पनि दोष लाग्छ हामीमाथि, विधवा भनेपछि अशुद्ध, छुतबात होइन, हरेक कुरा हुन्छ। भनेपछि एक त टुरी पनि भइयो, टुराटुरी र विधवामा त हामी संसारको धर्ममा त हामीलाई घृणा छ, हेला छ होइन। गरिबी, दलिद्र अनि विधवा अनि टुराटुरीमा त हामीले माया प्रेम पाउने त हामीले कुनै देखेको थिएनौँ होइन, सुनेकै थिएनौँ। अब त कामै छैन। त्यस्तो अवस्थामा हुँदाखेरि म इजरायलमा पुगेर फेरि फर्केर जानु पाएँ। परमेश्वरलाई धन्यवाद होस्। म यो बाटो इजरायलदेखि, नेपालदेखि इजरायल कसरी पुगेर कहाँ पुगेँ भन्ने नै थाहा छैन। खाना कतिचोटि दियो, कुन ठाउँमा ल्यान्ड भयो, केही थाहा छैन मलाई। त्यति साह्रो निस्रोट यहाँको धपेटीले गर्दा हस्पिटलमा आएरदेखि धपेटी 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 एकैचोटि म रातिको 10 बजीसम्म लामा पढाएको डङडङ गरेर बिहानको 4 बजी एयरपोर्ट जाँदाखेरि म एयरपोर्टमा बसेर यसरी बस्नु पाएपछि मेरो जिउले रेस्ट पाएको होला, ज्वरो आएर छ, केही खाइनँ।
बाटोमा कसै थाहै छैन कि आँखै खुलेन मेरो है, त्यति साह्रो नेसलो इजरायलमा पुगेँ। इजरायलमा पुगेपछि अनि साथीले एउटा बाइबल दिनुभएको थियो मलाई, पुरानो ठुलो बाइबल।
इजरायलमै दिनुभएको थियो?
हजुर, इजरायलमै ठुलो खालको र सानो खालको एउटै बाइबल, ठुलो बाइबल दिनुभएको थियो। अनि म स्कुल पढेको पनि छुइनँ, बाइबल पढ्न नि आउँदैन थियो। अनि त्यसै क्रममा उहाँले राम्ररी दिदी एकदम ध्यान गरेर पढ्नुहोस्, यसमा आशिष हुन्छ दिदी, एकचोटि विश्वास गरेर हेर्नुहोस् भन्नुभयो। तर उहाँ पनि इन्ट्रेस्ट चाहिँ खाना हामी जस्तै, म सँगैको जस्तो बहिनी, अब मभन्दा अलिकति सानो उमेरको, तर उहाँले उसको गवाही भन्दाखेरि मलाई केही इन्ट्रेस्ट जागेको थियो प्रभु येशू ख्रीष्टबारे। त्यसै क्रममा मैले उहाँले दिएको बाइबल मैले पढेँ। पढ्दाखेरि चाहिँ अब जान्दिनँ थिएँ, सरर पढेँ, सुरुदेखि पढ्दै ल्याएँ, अलमल्ल परेँ, के हो के हो होइन। पुरानो करारमा त हामीले त केही बुझ्ने उनी छैन, त्यो माथि पढ्दै नपढेको सुन्दै नसुनेको मान्छेले त के नै बुझिन्छ। अन्धाधुन्दामा बाइबल पढेको थिएँ। त्यसै क्रममा मैले बाइबल पढ्दै लाउँदाखेरि परमेश्वर पहिला तिमीले परमेश्वरको राज्य खोज, मत्तीको त्योमा छ होइन, मत्ती 6:33 त्यो पहिले परमेश्वरको राज्य खोज, त्यसपछि तिम्रो निम्ति सबै कुरा थपिनेछ भनेको वचन पाएँ।
6:33, मत्ती 6:33।
अनि त्यो कुराले ए हो, नहुने कुरा खोजेर त कहाँ पाइन्छ त, परमेश्वरको राज्य पो खोज्नु पर्ने रहेछ भन्ने एउटा पस्यो हृदयमा। त्यसैपछि फेरि पढ्दै गएँ, नयाँ करारमा आएपछि त झन् साह्रो धेरै कुरा रहेछ नि त होइन। त्यसमा अब विधवाको सहारा, विधवालाई पहिलो स्थान, टुराको सहारा होइन, दरिद्रको आश्रय भन्ने त सबै बाइबलमा रहेछ। अनि ए मै हो नि त त्यो सबै त मलाई महसुस भयो होइन। मैले त खोज्नुपर्ने यो पो रहेछ, मैले केही जानेको थिइनँ, तर बाइबल कुन पदमा र कहाँ हो भन्ने पनि थाहै छैन मलाई होइन। अनि त्यसो गरेर पढेपछि ए हो भनेपछि म चर्च खोज्न थालेँ, विश्वासी मान्छे कहाँ छ खोज्न थालेँ। त्यतिखेर कति वर्ष, 3 वर्ष जति हुन लागेको थियो इजरायल गएको। त्यस क्रममा मैले अनि विश्वासी खोज्दै जाँदाखेरि मैले एकजना मेरो माया श्रेष्ठ बहिनी हुनुहुन्छ, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ। पहिलादेखिको हाम्रो 30 वर्षकै साथी हो, राम्रो मित्र हुनुहुन्छ। उहाँले मलाई, उहाँ चाहिँ टेलअभिभमा हुनुहुन्थ्यो अनि उहाँ इजरायलको टेलअभिभमा हुनुहुन्थ्यो। उहाँले मलाई एकजना विश्वासीको नम्बर दिनुभयो। विश्वासीको नम्बर दिएपछि चाहिँ कुमार श्रेष्ठ उहाँको नम्बर दिनुभयो। उहाँलाई कल गर्दाखेरि उहाँले चाहिँ उहाँको नम्बर दिनुभयो हाम्रो दुर्गा गुरुङ बहिनीको है, अर्कोको दुर्गा गुरुङ बहिनीको नम्बर लियो। फेरि पास्टर मायाको नम्बर, मैले पास्टर खोज्दै थिएँ, मलाई पास्टर माया सुनुवारको नम्बर पाएँ। त्यसपछि मैले पास्टर सुनुवार मायालाई कल गरेपछि फेरि पास्टर गुरुङ सुनुवार दिदीलाई उहाँ गुरुआमाले चाहिँ मलाई दुर्गा गुरुङको नम्बर दिनुभयो, हाम्रो मण्डलीको बहिनी दुर्गा गुरुङको नम्बर दिएपछि मलाई दुर्गा गुरुङ चाहिँ त्यहाँको विश्वासी बहिनीसँग दैनिक सङ्गति आउनुहुने, विश्वासमा अलिक बलियो भएको बहिनी हुनुहुँदो रहेछ। अनि म बहिनीसँग भेट भएँ। त्यहाँदेखि म कन्टिन्यू चर्च जानु लगभग मैले छुटाइनँ, कुनै त्यस्तै भरअभरले छुटायो भने मात्रै हो, म विश्वासी भएको थिइनँ। चर्च पाएपछि म जाने ठाउँ यहाँ रहेछ भने जस्तो भयो। त्यहाँ गएँ, कन्टिन्यू जाँदै गर्दाखेरि म घोडा टेक भन्नुहुन्थ्यो बहिनीले, अनि म घोडा टेक्थेँ, तर के भन्ने हो थाहा छैन, किन घोडा टेकेको भन्ने थाहा छैन। घोडा टेकेपछि अचानक आँसु आउनु थाल्थ्यो र भकानिनु थाल्थ्यो। आँसु चाहिँ झर्नेसम्म राल सिँगान चुन्थ्यो, बसेको ठाउँै हिलो हुन्थ्यो, तर किन रोको मलाई नै थाहा थिएन है। एउटा बिसाउना जस्तो भयो, चौतारीमा पुगे जस्तो भयो मलाई अनुभव। त्यहाँ पुगेर त्यसरी प्रार्थना हुन्थ्यो। बहिनीले एकपल्ट दुईपल्ट मलाई अलिअलि बाइबलको अक्षर चाहिँ यसरी खोज्ने हो, वचन सुन्थेँ, भजनको रस गाएको सुन्थेँ, तर आफूले गाउन नजाने नि म गाउँदै सिक्दै जाँदै थिएँ। अनि एक वर्ष जति बितिसकेको थियो त्यसै गरी अनि हाम्रो के हो फिलिप पास्टर नेपालबाट जानुभएको थियो। अनि उहाँले त्यो प्रोग्राममा फेरि यस्तै क्रिसमसकै मौकामा जानुभएको थियो। अनि उहाँले हामीलाई ग्रहण गराउनु भयो। जतिजना विश्वास गर्नु तयार हुनुहुन्छ हात उठाउनुहोस् ग्रहण गर्नलाई भन्नुभयो। बुझेको त केही थिइनँ, हात चाहिँ पहिला मैले उठाएँ होइन। विश्वासी हुनु चाहिँ छ, तर कसरी कहिले भन्ने कुरा चाहिँ थाहा छैन होइन। अनि त्यसै क्रममा मैले हात उठाएँ, अगाडि पनि बोलाउनु भयो ग्रहण गर्ने, तर ग्रहण के हो भन्ने कुरा चाहिँ थाहा थिएन। त्यसै गरेर उठेँ, ग्रहण पनि गरिरहेछु त्यतिखेर होइन। त्यसै क्रममा फेरि त्यतिको अल्झी त्यहाँ लडाइँ भयो इजरायलमा। त्यसरी हाम्रो बत्तिसमा हुने भन्ने क्रम टाढिँदै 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 गइरहेको थियो। त्यतिखेर नि अझै पनि मलाई थाहा छैन कि अब तिमीले ग्रहण गर्यौ, अब यसरी संसारको कुरा खान लाउनु हुँदैन, सांसारिक ठाउँमा जान हुँदैन, अझै यस्तो गर्नुपर्छ, अब विश्वासी जीवन यस्तो भन्ने कुरा प्रश्रय दिने अझै पनि कोही भेटेको छुइनँ मैले। त्यसरी नै म चर्च जान्थेँ, वचन सुन्थेँ, भजन उपस्थित हुन्थेँ, रमाइलो लाग्थ्यो, मनमा शान्ति हुन्थ्यो। हप्ताभरिको लागि एक प्रकारको मैले औषधि खाएर आए जस्तो हुन्थ्यो, मनमा शान्ति त्यसरी मिल्दै गयो। अनि म चढ्दा अझै त्यसको पछि हामीले बत्तिसमा लिनलाई फेरि क्लास लिनुपर्छ भन्नुभयो। कस्तो क्लास लिने हो, के हो, किन थाहा छैन। फेरि त्यहाँ हामीलाई क्लासहरू दिने क्रमहरू भयो। तिमीले के अरे ग्रहण त गर्यौ भने, गरे छैन भने, ग्रहण भने के हो थाहा छैन, एक वर्ष अगाडि नै गरेको रहेछु होइन, मलाई थाहा भएन, मैले छैन भने।
हजुर हजुर हजुर
फेरि हाम्रो त्यहाँ अगुवा दिदीहरूले, एल्डर दिदीहरूले फेरि हामीलाई मलाई लगेर ग्रहण गराउनु भयो। गरेँ त म बत्तिसमा लिनु तयार छु, तर ग्रहण गरेको छुइनँ भने। फेरि ग्रहण गरेँ। त्यसपछि ग्रहण गरिसकेपछि कति महिनापछि हामीले बल्ल बत्तिसमा लिने मौका पायौँ। इजरायलको यर्दन नदीमा प्रभु येशूले बत्तिसमा लिनुभयो, मैले पनि बत्तिसमा लिने मौका पाएँ। बत्तिसमा लिइसकेपछि चाहिँ अब तिमीले यसो गर्नुपर्छ भनेर धेरै कुराहरू जो सिकाउनु भयो। विशेष म दुर्गा गुरुङ बहिनीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई उहाँले एक एक कुरा सिकाउनु भयो। उहाँ चाहिँ अलिकति सजिलो खालको हुनुहुन्थ्यो कि हामी जस्तै लोकल, भन्न र सोध्न सजिलो छिटो।
हजुर, सजिलो
गुरुआमाले हामीलाई भन्नुहुन्थ्यो, तर म दैनिक तिमीलाई डराउन सक्दिनँ नानी, नछोडी दुर्गालाई पछ्याउ, दुर्गाले सबै कुरा तिमीलाई सिकाउँछ है नानी, सबै मैले उसलाई नै जिम्मा दिन्छु भन्नुभयो। भने जस्तै उसँगै टाँसिएर बसेँ, गाली गर्ने हकार्ने कहिलेकाहीँ के गरे पनि एकदमै नछुटिकन कन्टिन्यू, हजुर कन्टिन्यू।
सिकाउनको लागि, डोर्याउनको लागि होइन।
अनि उसले क ख सिकाएको जस्तै मलाई बालखालाई जस्तै सिकाउनु भयो।
हजुर हजुर,
त्यसै गरेर मैले परमेश्वरको वचनहरू धेरै बुझ्दै सिक्दै जाने मौका पाएँ। दैनिक प्रार्थनामा जोडियौँ, त्यही भएर प्रार्थनाहरू गर्न सिक्दै गएँ। त्यसपछि प्रभुमा आएपछि आनन्द, आनन्दै आनन्द।
एकदमै। अनि जस्तो तपाईँले अहिले आज जति पनि कुराहरू भन्नुभयो, पहिलाको जीवन एक्लो टुहुरो, त्यही माथि अब श्रीमान गुमाइसकेको त्यो एउटा पीडा थियो तपाईँमा होइन।
हजुर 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 हजुर
प्रभु पाइसकेपछि चाहिँ तपाईँले आफ्नो जीवनमा कस्तो किसिमको आशिषहरू महसुस गर्नुभयो?
हजुर हजुर हजुर। त्यसपछिको चाहिँ गयो भन्नुपर्दाखेरि मेरो जीवनमा सबै नै परिवर्तन, सर्लक्कै उल्टो।
हजुर,
म जस्तै घप्टो थिएँ भने उतार्न परेँ भने जस्तो मेरो जीवनमा चाहिँ भएको छ। कसरी भन्दाखेरि म इजरायलमा थिएँ, त्यसरी मेरो ठुलो, म माथिको ठुलो मान्छेहरू पनि बित्नुभयो। हाम्रो पहिलो कुरो छोरी मान्छेको विवाहपछिको श्रीमान हुन्छ र विवाहभन्दा अघिको आमा र बुबा हुन्छ। अनि मैले त्यो सबै मलाई आँट दिने, भरोसा दिने, मेरो सहायता गर्ने, मैले भन्न माग्न सक्ने कुराहरू सबै गुमाइसकेँ नि त होइन। अब मेरो त उपाय छैन भन्ने जस्तो भयो र घर गृहस्थी पनि छैन। एक त मेरो बच्चाहरू पनि छोरी दुईजना हुनुहुन्थ्यो सानो सानै होइन। त्यस्तै अवस्थामा अत्तालिरहेको भिमालेको बेलामा त्यसरी नै प्रभु येशूमा पाएपछिको जीवन चाहिँ शान्त। अनि फिलिपीको पुस्तकमा लेखेको रहेछ नि त, धेरैमा होस् थोरैमा होस् आनन्द गर होइन। फेरि पनि भन्छु आनन्द गर।
आनन्द गर,
जेलमा परेकोले नि आनन्दै गरेको छ, अनि कतिजना छोडेर सिद्धिएर रित्तै हुँदाखेरि पनि आनन्दै गरेको छ होइन। कति ठुलो घाउचोट लाग्दाखेरि पनि आनन्दै गरेको छ। प्रब्लम त कोरै कोरै चोट सहँदाखेरि पनि उहाँले कहिले वचन लाउनु भएन, झिझो सराप गाली कसैलाई गर्नु भएन। त्यो सहनशीलता सहन सिकेँ, त्यो सहनशीलता, त्यो धैर्यता, त्यो परमेश्वरको प्रेम त्यस्तो महसुस गर्दै गएँ होइन। भजन क्रसहरू सुन्दै, वचनहरू सुन्दै गएपछि मलाई आफै आफै एकदम ढाडस मिल्यो। अनि म अगाडि बढ्दै गएँ। परमेश्वरले दिँदै जानुभयो है, दिँदै जानुभयो आशिष एकदम अचम्म तरिकाले। संसारको मान्छेले दिएको जस्तो होइन, म तँलाई अर्कै खालको आनन्द दिन्छु र अर्कै खालको आशिष दिन्छु भन्नुभएको वचनहरू पाएपछि मैले हो ढुक्क भएँ, ढुक्क।
ढुक्क भयो।
डर पनि लागेन, तरास पनि आतिस पनि लागेन। छोरीहरू राम्रोसँगले पढे, दुवैजना छोरीहरू पढाउँदै लगेँ। अनि त्यहाँबाट मेरो त्यसै गरेर प्रभुमा म अघि बढ्दै गएँ। प्रभुलाई मैले एकदमै प्रार्थना गर्थेँ घुँडा टेकेर। बत्तिसमा लिएपछि मैले प्रभु कहिले अहिलेको दिनसम्म मेरो त्यो दशंश झिकेर सापट चलाउनु पर्नेसम्म पनि अवस्था आएको छैन। परमेश्वरले पुर्याइरहनु भएको छ। प्रशस्तको परमेश्वर पाएपछि साँच्ची नै प्रशस्तको महसुस गर्न पाएको छु।
एकदमै।
र आज मैले फेरि दोस्रो विवाह गर्ने मौका पाएँ।
हजुर,
परमेश्वरले फेरि नयाँ जीवन सुरु इजरायलमै विश्वासीसँगै होली सेप्लिकल, इजरायलको होली चर्चमा मैले जेरुसलेमको होली सेप्लिकल चर्चमा विवाह गर्ने मौका पाएँ होइन।
इजरायलमै तपाईँले दोस्रो विवाह गर्नुभयो।
त्यतिखेर झन् मलाई अझै अर्को खालको फिल कस्तो भयो भने पछि परेछु, ढिलो भएछु भने जस्तो भयो। त्यतिखेर फेरि मैले पश्चातापी प्रार्थना कस्तो आयो भने, प्रभु मैले त व्यभिचार गरेको रहेछु। पहिलाको विवाह त न त मङ्नी विवाह थियो, न त परमेश्वरको अगाडि थियो, हामी त लभ म्यारेज थियो होइन। केटा र केटी भेट भयो, भाग्यो, बस्यो, हाम्रो जिन्दगी त्यसरी सुरु हुन्थ्यो। धेरैजनाको अहिले पनि हुनसक्छ र हाम्रो नेपालमा त्यो चलन अझै पनि छ होइन। मङ्नी बिहे कहाँ हो, परमेश्वर कहाँ हो, केहीको डर भर छैन, विवाहको बन्धनको अर्थै थाहा थिएन होइन। तर त्यो दिन चाहिँ मैले विवाहको बन्धनलाई महसुस गरेँ। बाइबलमा त त्यस्तो पो लेखेको रहेछ, विवाह भनेको पवित्र, परिवार के हो, त्यो कुराहरू पो रहेछ होइन।
विवाह के हो, परिवार के हो भन्ने कुरा देख्नुभयो तपाईँले।
त्यो भएको भएर मैले विवाहको अर्थ पनि बुझेँ। त्यसरी म अझै परिपक्व भएँ नि त, दह्रो भएँ होइन।
एकदम।
परमेश्वरमा अझै बलियो हुँदै जाँदाखेरि दिन पर्ने कुराहरू होइन, हामी त लिन बल गर्थ्यौँ नि होइन, कसरी हुन्छ अंश लिने हो कि कसरी हुन्छ, दाइजो लिने हो कि है, त्यस्तैमा हुन्थ्यो नि त।
हजुर हजुर हजुर।
हाम्रो मन त संसारमा यही थियो नि त, माइतीले हामीलाई दिएन, घरले हामीलाई अंश दिएन, त्यस्तै कुरामा हुन्थ्यो होइन। दिने परमेश्वर हुनुहुँदो रहेछ नि त होइन, परमेश्वरलाई मागे पो प्रशस्त।
हामीले बरु उल्टै दिनुपर्छ भन्ने कुराहरू सिक्नु।
हजुर, त्यसै भएर मैले चाहिँ कहिले पनि मैले मुठी बाँधिनँ। जे छ जति छ, हजुर अरूले 1000 दिन्छन् होला, तर त्यो ठाउँमा म 100 मात्रै दिन्छु होला, तर दिन सिकेको छु ढुक्कसँगले, विश्वास र खुल्ला हृदय गरिकन, झकझक नगरिकन होइन। अनि परिवारहरूको हेरविचार गर्न अझै हौसला बढ्यो होइन, अझै आफूलाई आत्मा हिम्मत भयो मलाई।
हजुर। तपाईँ चाहिँ जस्तो यो ओल्ड सिटी दाउदको सहरमा बस्नुहुन्छ होइन, अनि यो त्यहाँको बसाइको विषयमा पनि बताइदिनुहोस् न।
हजुर हजुर
त्यो सहर देख्दा, येशू ख्रीष्ट जन्मनु भएको भूमि देख्दाखेरि, विशेष गरेर दाउदको सहरमा आफै बस्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ?
हजुर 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 हजुर, एकदमै आनन्द फिल हुन्छ, आनन्द फिल हुन्छ। सबैले भन्नुहुन्छ, त्यहाँको यहुदी जातिहरूले पनि भन्नुहुन्छ, अरू विश्वास नगरेको मान्छेहरूले पनि भन्नुहुन्छ। मलाई धेरै बाहिरको कुरा सुन्यो भने चाहिँ म छिनमै डर लाग्छ है, त्यस्तो ठाउँमा कसरी बस्छौ, मना पनि गरिन्छ, कतिचोटि बन्दिस गरिन्छ त्यो ठाउँमा पस्नलाई, तर म स्वतन्त्रसँगले जाँदैछु आउँदैछु होइन। त्यो एउटा खालको हिम्मत, ढुक्कै के नि, ढुक्कपना, यहाँ म आफ्नै बुवा आमाको काखमा छु भने जस्तो होइन।
ढुक्क बनाउनुहुन्छ।
म धेरै सपना दर्शनहरूमा धेरै दिनुभयो। म इजरायलको त्यो जेरुसलमबाट एकचोटि म पहिलो काममा जाँदा त्यहीँ गएको थिएँ भने त्यो कामबाट म त्यो मेरो श्रीमान बितिसक्यो, फेरि मैले 1.5 वर्ष मात्रै बाहिर काम गरेर फेरि मैले कसो कसो गरेर फेरि म त्यही भित्रै फर्केर पुगेँ र त्यही भित्र मेरो चाहिँ थाहै हुन पर्यो र अहिले हजुर।
भयो है।
अनि म चाहिँ यही भित्रको रहेछु भनेर ढुक्क।
हजुर।
अनि मलाई मेरो अग्रज दिदीबहिनीहरूले, मभन्दा अगाडिको दिदीबहिनीहरूले, हाम्रो प्रार्थना झुन्डाको हामीभन्दा माथिको दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, मभन्दा अगुवा दिदीबहिनी परमेश्वरमा दिदीहरू हुनुहुन्छ। अनि उहाँहरूले मलाई होइन तिमी त त्यहीँको हौ, तिमीलाई कहीँ बाहिर बस्ने ऊ छैन, तिमीले पैसाको मुख हेरेर साथीभाइको आफ्नो सुविधा हेरेर बाहिर निस्केर के गर्छौ, तिमीलाई त्यहीँ परमेश्वरले पठाउनु भएको हो, अब तिमी गनगन नगरिकन त्यहीँ बस्नु ढुक्क भएर। अनि झनै ढुक्क भएँ। हजुर
हामीलाई आज जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो त्यस्तै अवस्था भएर गइरहनु भएको पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँ आज कसरी उत्साहित गराउन चाहनुहुन्छ?
हजुर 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 एकदमै हजुर हजुर हजुर। म चाहिँ प्रभु येशूमा विश्वास गर्नुहोस् भन्न चाहन्छु सबैलाई, नधकाइकन नडराइकन, पछाडिकोलाई सोध्छु मेरो घर नडराई नधकाइकन नलजाइकन अगाडि आफूले सुनेपछि परमेश्वरको वचनमा पनि त्यसै भनेको छ, पहिला तिमीले आफै विश्वास गर्नु, तिम्रो विश्वासले चाहिँ के हुन्छ त, तिम्रो सम्पूर्ण परिवार र तिम्रो बाँच्नेछ र तिम्रो परिवार र तिम्रो देश पनि तिम्रो जातिभाषी पनि बाँच्नेछ होइन त।
बाँच्नेछ होइन?
मैले यो कुरालाई पनि एकदमै समातेँ, ओहो म मात्रै त किन बाँच्ने त होइन, मेरो त सिङ्गो देश पनि त बचाउनु छ, मेरो सिङ्गो परिवार पनि त बचाउनु छ।
हजुर
म परिवार अति माया गर्ने र परिवार चाहिने मान्छे, मलाई एक्लै मन पर्दैन, जहाँ पनि मान्छेसँग मिलमिलाप गर्नु र परिवारसँग बस्नु मनपर्छ।
हजुर,
तर संसारमा त्यस्तै त हुन्छ नि, तेरो र मेरो होइन, मेरो भनेर आफू आफू सेपरेट गर्नु खोजिहालिन्छ।
हो नि, हो।
त्यो भएको भएर अनि म चाहिँ मन पराउँथेँ। त्यसैले मैले ए हो बाइबलमा त त्यस्तो रहेछ नि त, विश्वास गर परिवार पनि बाँच्छ र तेरो देश पनि बाँच्छ होइन।
बाँच्नेछ भन्ने है।
अनि अब यो गर्नु छाडेर किन दायाँ बायाँ लागिरहने, मलाई त्यो पनि एकदमै गहिरो वचनले मलाई ढाडस मिल्यो।
हजुर। जस्तो अघि भन्नुभयो तपाईँले इजरायलमा गइसकेपछि तपाईँले प्रभु येशूको बारेमा सुन्नुभयो, उहाँलाई विश्वास गर्नुभयो होइन।
हजुर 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 हजुर
नेपालमा त तपाईँको परिवार थियो नि, तपाईँको छोरीहरू होइन, अनि तपाईँले विश्वास गरिसक्नु भएपछि उहाँहरूले चाहिँ कस्तो किसिमको प्रतिक्रियाहरू दिनुभयो?
हजुर, एकदम, हजुर। हजुर। हजुर।
सँगसँगै उहाँहरूले के भनौँ न स्वीकार गर्नुभयो कि भएन तपाईँको विश्वास र तपाईँको जुन यात्रा थियो, तपाईँको जुन बाटोमा तपाईँ हिँड्दै हुनुहुन्थ्यो त्यसलाई स्वीकार गर्नुभयो कि भएन?
हजुर। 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 मैले सोधिनँ, कसैलाई सोधिनँ। संसारको कुरो त सबै व्यर्थ रहेछ नि त बाइबलमा हेर्दा, होइन? संसारको त धन जन, छोरा छोरी, रुपियाँ पैसा, घर सबै कुरा व्यर्थै रहेछ नि त, होइन? बाइबलले त व्यर्थै हो भनेको छ नि, होइन? चाहिन्छ, जिउनुपर्छ, होइन? तर पनि त्यसमा लोभमा फस्नु र संसारको कुरामा अल्झिनु, संसारको मायामा अल्झिनु भन्ने कुरा चाहिँ व्यर्थ रहेछ भन्ने कुरा बुझेपछि त्यो सबै मैले क्यारै गरिनँ।
हजुर।
जोसुकै आउन् कि नआउन्, विश्वास गरून्, छैन, अहिलेसम्म पनि हुनुहुन्न।
उहाँहरू प्रभुमा हुनुहुन्छ कि हुनुहुन्न?
जो मेरो सानो छोरी एउटाले विश्वास गर्नुभएको छ, प्रभुमा हुनुहुन्छ, प्रभुमा नयाँ हुनुहुन्छ, अझै सिक्दै हुनुहुन्छ। जे होस् राम्रो छ, प्रार्थनामा सपोर्ट गर्छिन्, राम्रो छ। उहाँ छोरीको पनि प्रभु पाएपछिको परिवर्तनहरू धेरै छ। कुनै दिन मौका मिल्ला र उहाँको पनि यसरी नै गवाई लिनु होला तपाईँहरूले, है।
पक्कै पनि हजुर।
अनि खुसी लागेको छ यसरी प्रभुले आज म इजरायलमा मेरो इलिगल बसेको अवस्थामा, म 6-7 वर्षसम्म इलिगल बसेको अवस्थामा परमेश्वरले भन्नुभएको छ, तिमीले नसोचेको कुरा, नसोचेको काम म तिमीलाई गर्नेछु, तिमीले नसोचेको कुरा म गर्नेछु, तिमीले नहिँडेको बाटो, तिमीले नदेखेको कुरा देखाउनेछु, तिमीले नसुनेको कुरा सुनाउनेछु र तिमीले नसोचेको कुरा चाहिँ तिम्रो जीवनमा पुरा गर्नेछु।
पुरा हुनेछ।
हजुर, त्यही अनुसारले मेरो जीवनमा भयो, आशिषित भयो।
है हजुर।
अनि त्यसै गरेर मैले चाहिँ नसोचेको बेलामा मैले यो दोस्रो विवाह भन्ने मेरो दिमागमा कल्पनामा थिएन, कुनै हालतमा नै थिएन। कति मान्छेलाई अहिले कतिजनाले प्याच्चै पनि भन्नुभयो मलाई दोस्रो विवाहपछि। दोस्रो विवाह कसरी भयो भन्दाखेरि चिनाजाना भएको 8-9 वर्ष भयो त्यही मान्छेसँग हामी 24 घन्टा भनौँ न त्यहाँ अगाडि जाँदा आउँदा देखिरहेको भेटिरहेको मान्छे, उहाँ पनि अविवाहित हुनुहुन्थ्यो, म एउटा विधवै थिएँ। अचानक 8 वर्षपछि उहाँले विवाह प्रस्ताव राख्नुभयो। परमेश्वरले त्यसरी नै हामीलाई युज गर्नु खोज्नु भएको रहेछ, मैले महसुस गरेँ। हाम्रो योजना चाहिँ चल्दैन, परमेश्वरमा हल्का भएर छोडिदिनु भयो भने सबै कुरा चाहिँ पुरा हुँदो रहेछ भन्ने महसुस गरेँ। अनि हो, अब प्रभु मैले विश्वास गरिसकेपछि चाहिँ मैले आफूलाई नै हल्का बनाएँ, बाँधिनँ म सम्पत्तिमा, मेरो यो सिद्धिन्छ त्यो, मैले त्यस्तो लोभ भन्ने कुरा चाहिँ मैले सबै त्यागेँ।
हजुर।
लोभ, छुच्याइ, डाइ गर्ने त्यो कुराहरू सकेसम्म आफ्नो जिब्रोमा ताल चलाउने कुरा सिकेँ, होइन? त्यसो गर्दै गर्दै जाँदाखेरि मेरो सबै कुरा नयाँ किसिमले सुरुवात भयो। अनि अहिले म हजुर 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 अर्कै किसिमले परमेश्वरको वचनको डर भए चाहिँ मनमा राख्दै हिँड्दाखेरि सबै काम कुरोहरू गरेको काममा सफलता, मेरो डरको कुराहरू चाहिँ हटाइदिँदै लानुभयो, मेटाइदिँदै लानुभयो, होइन?
नयाँ किसिमले परमेश्वरले काम गर्नुभयो तपाईँको जीवन।
म जुन जुन कुराबाट डर थियो मलाई समातिरहन्थ्यो, होइन, तरास परिरहन्थ्यो, त्यस्तो कुराहरूबाट चाहिँ छुटकारा दिँदै दिँदै परमेश्वरले मलाई स्वतन्त्र जीवन दिनुभएको छ, प्रशस्तताको जीवन दिनुभएको छ। म अहिले खुसी छु, इजरायलको जेरुसलेममा छु। म मात्रै नभएर जहाँसम्म लाग्छ मलाई देख्ने भेट्ने र मसँग आउने सबै नै खुसी हुनुहुन्छ। सबैको आशिष छ मलाई, सबैले प्रार्थना गरिदिनु भएको छ, परमेश्वरको अनुग्रह छ म माथि, होइन?
हजुर।
मैले महसुस गरेको छु। उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ, उहाँहरू पनि खुसी भएर जानुहुन्छ। अनि भन्नुहुन्छ उहाँहरूले, हाम्रो छोरी चेली एउटा यहाँ हामीले एउटा बाटो देखाउने पठाइदिनु भएछ। कसैले राम्रो वचनहरू बोलेर जानुहुन्छ, अझै ढाडस मिल्छ, होइन? कसैले भन्नुहुन्छ तिमीलाई यहाँ एउटा परमेश्वरले चुनेर ल्याउनु भयो, यो परमेश्वरको ठुलो योजना छ, नडराई बस। म त अब यति अरबीहरूको टोलमा, यहुदीहरूको टोलमा झगडै झगडा हुने, लडाइँ नै लडाइँ हुने बिचमा छु नि त, एकदम डेन्जरमा छु नि त, तर पनि मलाई त्यो डर छैन, होइन?
ए है, हजुर हजुर हो। हजुर।
अनि म एउटा सबैको प्रार्थनाले पनि विश्वासीहरूको एकदमै एकदमै सुरक्षित।
परमेश्वरले सुरक्षित राख्नु भएको छ।
म रात बिहान हिँड्छु, गाडी मोटरमा चढ्दाखेरि म कति यहुदी नै यहुदी, बसभरि यहुदी विरोधी जातहरू क्रिस्चियनको, त्यस्तोमा म एक्लै आउनुपर्ने हुन्छ, एक्लै जानुपर्ने हुन्छ। त्यस्तोमा पनि परमेश्वरको अनुग्रह म माथि प्रशस्त भएको महसुस गर्छु, म आफैलाई फिल गर्छु। अनि म चाहिँ ढुक्कै छु, त्यहाँ होइन, सुरक्षितसँग जान्छु भन्ने, यताबाट गोली ताकेको हुन्छ, उताबाट गोली लागिरहेको हुन्छ, मान्छे मरिरहेको हुन्छ, तर फलामको गेटले डामडुमै थुनेर एकछिनमा भित्र बाहिर हिँड्नलाई मना भइरहेको हुन्छ।
है।
घर फर्केर आउनु पाउँदिनँ कोही बेला, अफिस जाँदाखेरि हामीलाई फोन गरेर लिन आउँछु, तानेर लानुहुन्छ, यति गाह्रो हुन्छ कोही बेला पस्नलाई त्यो भित्र।
हजुर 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 हजुर
तर पनि परमेश्वरको अनुग्रह अहिलेसम्म म घर भित्रिएकोदेखि बाहिर बास बस्नु परेको छैन।
हजुर।
कतिचोटि त म आज भित्र पस्न पाइनँ भने बहिनी मलाई म आउँछु ल तपाईँकोमा सुत्न पनि भन्छु कतिचोटि, त्यति साह्रो डरलाग्दो हुन्छ त्यो ठाउँमा चाहिँ। मुस्लिम यहुदीको लडाइँ भइरहे, हजुर, जुन चाहिँ सुनको गोल्ड छैन जेरुसलेममा, त्यो चाहिँ त्यहाँभित्र पर्छ नि, त्यसको लागि चाहिँ हानाहान परिरहन्छ।
लडाइँ भइरहेको। हजुर हजुर।
त्यसैले गर्दाखेरि म चाहिँ सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, स्वदेशमा विदेशमा रहनुभएको जति पनि हुनुहुन्छ मेरो आफ्ना आफन्तहरूलाई होइन, मेरो एक अचम्मको, मलाई चाहिँ आफैलाई चाहिँ अचम्मै परमेश्वरले कहाँबाट कहाँदेखि परमेश्वरले एउटा बिहाको रूपमा छानेर ल्याउनुहुन्छ अनि त्यसलाई रोपेर चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ होइन, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर होइन।
हुन्छ।
त्यसरी नै हामीलाई आशिष दिनुभएको छ। जतिजना इजरायलमा हुनुहुन्छ कति रमाइलो लाग्छ। हाम्रो अहिले एउटा मण्डली, युनाइटेड मण्डली छ, मण्डलीमा धेरै विश्वासीहरू त हुनुहुन्न, तर पनि धेरै आशिषित छौँ हामी। एकअर्कालाई एकदमै सम्झिन्छौँ र हामी प्रार्थनामा दैनिक जोडिन्छौँ। हामी चाहिँ एकदमै आनन्द लाग्छ है इजरायलमा बसेर प्रार्थना गर्नु पाउँदाखेरि, दिदीबहिनीहरू आउनुहुन्छ जेरुसलेममा भेला भएर प्रार्थना गर्नु पाउँदाखेरि एउटा जक्सन, एउटा टार्गेट हुन्छ नि होइन। जानु त जाने, कहाँ जाने, हाम्रो पुग्ने यात्रै थाहा छैन भने हामी कहाँ जाने त होइन। म कहाँ जाँदैछु, टेलअभिभ चर्च छ नि त होइन मुटुमा, त्यहाँ जाँदैछु। उहाँहरू कहाँ आउनुहुन्छ त, जेरुसलेम है। जेरुसलेम कहाँ जाने त, एक ठाउँ छ नि हाम्रो जाने ठाउँ, एउटा ठाउँ हुनुपर्दो रहेछ। अब हामी कहाँ जाने त, हामी स्वर्ग जाने हामीले निश्चित भयो। हामी प्रभु येशूलाई विश्वास गर्छौँ। प्रभु येशूले त हाम्रो सबैको पाप बोक्नु भएरहेछ, अनि पो क्रुसमा टाँगिनु भएको रहेछ त, अनि पो मारिनु भएको रहेछ त होइन। अनि पो उहाँले रगत नबगाएको भए त हामी त पापको बोझले थिचिरहने रहेछौँ। एउटा बन्धन फुकाएको जस्तो हुन्छ। प्रभु येशूमा विश्वास गर्नु चाहिँ कसैले पनि नघचघचाए हुन्छ, मैले देख्दा चाहिँ, मैले बुझ्दा चाहिँ। तर मैले चाहिँ बाइबल पढेर पछाडि फर्केर चाहिँ हेरिनँ, अटेरीपन चाहिँ मैले गरिनँ। बाइबल पढेर जुन जुन वचनहरू मैले आफूलाई चाहिँदो र आफूलाई आशा मिल्दो वचनहरू पाएपछि कन्टिन्यू म अगाडि, जस्तै परीक्षा आओस्, कति नै डर लागोस्, तर म कहिले पछाडि फर्केर हेरिनँ पनि, पछाडिको विगतको कुरा सोचिनँ पनि। अब जे छ म खुसी छु, म खुसी छु, त्यसैमा लागिरहन्छु।
त्यसैमा लागेर
अनि हजुर, म धेरैमा थोरैमा म कसैसँग म गनगन कसकस पनि गर्दिनँ।
कस्तो राम्रो कुरा।
श्रीमानले दिनुभयो भने धन्यवाद, दिनु भएन भने जे छ मेरोमा पुग्छ, धन्यवाद परमेश्वरलाई।
धन्यवाद। हजुर हुन्छ, हामी धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँले यो अमूल्य समय दिनुभयो र हाम्रो दर्शकलाई आफ्नो जीवन गवाईबाट उत्साह दिनुभयो।
हजुर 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 हजुर, धन्यवाद तपाईँहरूलाई पनि धेरै धन्यवाद।
हुन्छ।
भाइलाई भेटेँ अनि बहिनीलाई भेटेँ। म आज हामी यो के भन्छ आत्मिक उपहार टिभी टेलिभिजन यसरी मौका दिनुभयो, यो समय दिनुभयो, तपाईँहरूलाई मेरो हृदयदेखि धेरै धन्यवाद।
उपहार टिभी, आत्मिक उपहार मिडिया।
सम्पूर्णलाई जय मसीह, जय मसीह।
जय मसीह।
हुन्छ।